दुमलिङको झोलुङ्गे पुलको कामहरू के कस्तो भयो भनेर सबै कामहरू म एकमुष्टमा तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है, यहाँनिर यसरी तपाईँको यहाँनिर जग खनिसकेको छ। ल हेर्नुहोस् है, यसरी खनिसकेको छ। म तपाईँहरूलाई यो देखाइरहेको छु। ल हेर्नुहोस्, बालुवा
ठुलोमा ठुलोमा
यहाँ ओसारेर चाहिँ यहाँ ए गिटी हो, गिटी चाहिँ यसरी उहाँले बोरामा ल्याएर चाहिँ यहाँबाट सरर।
बाल्ला होइन, यो गिटी हो।
माया लाग्छ होला,
सायद त्यो त हो।
लाग्छ है। यस अझै
मेरो तिलबहादुर तामाङ नेपाल,
कहाँबाट
म सुर्खेतबाट।
काम हुन्छ भन्ने तयारीमा रहेको छ।
यो प्लास्टिकै छ ढोकामा बटारिन्छ क्या हाम्रो यो। ए हाम्रो यो डोरी डोरी त रस्सी त हुँदैछ साथीहरू, यहाँ हेर्नुहोस् है।
रस्सी।
ओहो, ल हेर्नुहोस् है,
ल दोस्रो दिनको पहिलो गिट्टी यति बेला भने चाहिँ यहाँबाट चाहिँ नि पठाउने काम यति गरिराख्नु भएको
यो हो, ल सुरुवात भयो है, सुरुवात सरर। ल हेर्नुहोस् है, अब यो चाहिँ सरर देशको मायाले हो दिदी। आमामामा, गिटीलाई एक डोको बोक्नु भयो हाम्रो दिदीले। स्तरमा काम गर्दै हुनुहुन्छ। आज 6 जना चाहिँ घरतर्फ गएकोले गर्दा आज श्रमदाताहरू चाहिँ अलिक कम कम जस्तो देखिरहेको अवस्था। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई चाहिँ आज यो दार्चुला दुमलिङको झोलुङ्गे पुलको कामहरू के कस्तो भयो भनेर सबै कामहरू म एकमुष्टमा तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है, यहाँनिर यसरी तपाईँको यहाँनिर जग खनिसकेको छ। यसरी चाहिँ अहिले खन्ने काम चाहिँ यहाँनिर बेस खन्ने काम यहाँनिर सकिसकेको छ र म तपाईँहरूलाई जग यहाँनिर खनिसकेको छ। ल हेर्नुहोस् है, यसरी खनिसकेको छ। म तपाईँहरूलाई यो देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर तयारी अवस्थामा छ। अब यो खन्ने कामहरू, जग खन्ने कामहरू सकिसकेको छ।
झट्काएर हाल्दा पनि जान्छ होला हौ।
ल यसरी चाहिँ अहिले यो घिर्लिङमा गिटी चाहिँ सरर गिटी चाहिँ यहाँबाट बोरै बोरा चाहिँ पारिपट्टि पठाउनु पर्ने भएकोले गर्दा यहाँनिर हाम्रो श्रमदाताहरूले
फेरि फेरि अल्झेन डल्लो पर्ने रहेछ सर।
बाँधिरहेको दृश्य हो। ल
बानिसक्नु भएको छ भने पारिपट्टि यो ट्रेनको हुक चाहिँ पठाउने काम भइरहेको विशेष गरेर चाहिँ पारी पनि
यसरी आज चाहिँ यसरी गिटीहरू चाहिँ पारी पठाउने काम हुन्छ। हाम्रो श्रमदाताहरू काममा लागिसक्नु भएको छ भने हामी देख्न सक्छौँ अत्यन्तै मेहनतका साथ यसरी उहाँले यो यसरी बाँध्ने काम गरेर चाहिँ यहाँबाट सरर पारी गिटी चाहिँ बोरामा पठाउँदै हुनुहुन्छ घिर्लिङ।
आयल त रहेछ, वारी वारी रहेछ। पठाउनको लागि चाहिँ ओसारिँदैछ यसरी, ओसारिँदैछ यसरी। ल साथीहरू, यसरी चाहिँ नि गिटी तयार पार्ने काम हुँदैछ साथीहरू, दमादम तीव्र गतिमा साथीहरू।
ल श्रमदाताहरू मेलोमा आइसक्नु भएको छ भने काम युद्ध स्तरमा सुरु भइसकेको छ। हेर्नुहोस् है, यसरी चाहिँ बालुवा यहाँ ओसारेर चाहिँ यहाँ ए गिटी हो, गिटी चाहिँ यसरी उहाँले बोरामा ल्याएर चाहिँ यहाँबाट सरर घिर्लिङद्वारा चाहिँ पारिपट्टि पठाउने काम गरिन्छ।
बाल्ला होइन, यो गिटी हो। त्यही हो, कोही आउने कोही जाने क्रम चलिरहन्छ होइन।
धराने टोलीहरू त अस्ति आउँदाखेरि रुँदै रुँदै जानुभयो उहाँहरू त।
त्यसमा धेरै झन्डै म नि रोएको नि, म त छुट्टी नि एकातिर साइड लागिहालेँ नि।
तर पनि
के गर्ने
हाँसु चाहिँ
निकै भावुक हुनुभयो है, किनभने अब सँगैका साथीहरू छुट्दाखेरि होइन,
रुने, झन्डै म पनि भावुक भएको सँगै आएको साथीहरू छुट्दाखेरि चाहिँ हजुर
माया भयो।
सधैँ बसेर पनि नहुने होइन, अब छुट्नै पर्यो एकदम।
श्रमदानको माया यस्तो छ है, श्रमदानले हो नि यो है,
श्रमदानले हो नि, श्रमदानको माया
नत्र भने को साथी कहाँको थाहै थिएन, को कहाँ बस्ने केही थाहा थियो।
थाहै थिएन, हो केही थाहै थिएन। यो श्रमदानको माध्यमबाट हेर्नुहोस् न, कस्तो सुदूरपश्चिमदेखि लिएर पूर्व सुदूर पूर्वका साथीहरूसँग भेटघाट भयो।
हेर्नुहोस् त, भनेपछि आज तपाईँको झन्नै आँसु झऱ्यो।
हजुर,
तपाईँ त्यस पछाडि चाहिँ साइड लागिहाल्नुभयो
साइड लागिहाल्यो। हजुर हजुर।
है। अब तपाईँ जाँदाखेरि फेरि साथीहरू त्यस्तै हुने होला
खै साथीहरू अब आउँछ हुनुहुन्छ कि नै, तर मलाई चाहिँ भन्नुभयो
भयो है। जस माया यो होइन त, माया हो नि त।
माया, एकदम आत्मीयता।
आज यो माया कसरी कहाँबाट चाहिँ आयो, कसलाई दिन सकिन्छ?
यो अब हामी श्रमदाताहरू भएको कारणले, यो देशको माया गर्ने कारणले हामी श्रमदाता बनेर आयौँ र श्रमदाता एक आपसमै घुलमिल गर्दा गर्दै फेरि त्यो खालको स्नेह पलायो हामीमा।
कसलाई जान्छ यो चाहिँ खास चाहिँ क्रेडिट चाहिँ कसलाई जान्छ, यो श्रेय कसलाई जान्छ?
यो श्रेय हाम्रो पार्टीलाई, हाम्रो पार्टी नैलाई र सम्पूर्ण पछि यसमा आबद्ध हुने देशका सम्पूर्ण देशवासीहरूलाई।
कस्तो फिलिङ भयो आजको भनिदिनु न अलिकति, तपाईँको मुखबाट भावुक त भएँ म फुर्किएँ भनेर भन्नुभयो होइन, के भयो त्यति बेला, कस्तो लाग्यो मनमा हुन्छ नि?
त्यति बेला अब त्यही हो, अब समय आउँदाखेरि अब साथीहरूसँग ठट्टिँदै आइयो होइन, तर आउँदाखेरिको क्षण र जाँदाखेरिको क्षण नै फरक भयो। अब त्यो के गर्ने, अब हाम्रो यो अस्थायी जिन्दगी हो, सायद मिलाउला नमिलाउला जस्तो पनि लाग्ने होइन। त्यो त्यही
धरानको साथीहरू त धुरु धुरु रुँदै जानु फर्किनु भयो।
हो,
यो दार्चुलामा यस्तो माया बस्यो भने त हुन्थ्यो।
हो हो, माया त बसेकै हो नि,
तपाईँ यहाँदेखि निक्लिएर जाँदा अथवा बाहिरिँदै गर्दा पनि त यहाँ माया लाग्छ होला,
सायद त्यो त हो।
लाग्छ। हजुर,
मेरो तिलबहादुर ताराङ्गी मगर,
कहाँबाट?
म सुर्खेतबाट।
भन्ने क्षण पनि यति बेला भर्खरै सुनाउनु भएको छ भने
तपाईँले के उयो हाल्नु भन्नुहुन्थ्यो नि, आएको छ लु हाल्नु चाहिँ।
आयल आयल
हजुर दाजु, थोरै एकछिन समातिदिनुहुन्छ तपाईँको फुर्सद छ भने।
ल साथीहरू, यति बेला
ल यसरी चाहिँ हाम्रो दिदीले डोकोमा ल्याएर चाहिँ गिटी लिएर आउनुभएको छ भने यहाँनिर काम धमाधम सुरु भइसकेको छ। यसरी चाहिँ काम गर्दै हुनुहुन्छ, हामी देख्न सक्यौँ धमाधम काम सुरु भइसकेको छ। ल हेर्नुहोस् है, अब एकछिन पछाडि नै यहाँनिर घिर्लिङद्वारा चाहिँ यो बाल के अरे गिटी चाहिँ पारी
यो चाहिँ हिजो मात्रै तानिएको टुइन थियो भने
भइराख्नु भएको छ।
पारी चाहिँ पठाउँदै हुनुहुन्छ, यहाँ तयारी गर्दै हुनुहुन्छ।
आजदेखि चाहिँ यहाँ धमाधुम काम हुन्छ भन्ने तयारीमा रहेको छ।
यो प्लास्टिक हो सर? ए हाम्रो यो डोरी त रस्सी त
उता माथि हल्ल्याउनु त मलाई कुद्छ नि त।
ल यो खास चाहिँ प्लास्टिक चाहिँ उहाँले किन लाउनु भएको भनेपछि यो भरे
त्यो आइटो लाउनु
ल हेर्नुहोस्,
डोरी त फुत्किन्छ, फुत्किसकेपछि ढुङ्गामा डल्लो परेर बाँडिने हुन्छ।
ल डोरी ठोकिन्छ अरे, त्यो भएर त्यसको सेफ्टीको लागि चाहिँ प्लास्टिक यहाँनिर लगाइरहनु भएको छ, यहाँनिर हामी देख्न सक्छौँ।
त्यसो भएको हुनाले गर्दाखेरि यो नबादियोस् नपरोस् भन्नको लागि, नपरोस् भन्नको लागि यो आइटम जुगाड गरिराख्नु भएको छ।
हेर्नुहोस् अब ल अब तयारी हुँदैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है,
एकताल है सर। साथीहरू आउँदैछ टुइनदेखि
ल ग्रिस ग्रिस ल है यहाँनिर
ल यति बेला होइन, यो त अहिले एकछिन मिल्दैन।
ल हेर्नुहोस् है, यहाँ यसरी चाहिँ टुइनमा चाहिँ यसरी घिर्लिङ झुन्डाएर यसरी गिटी चाहिँ पारी पठाउँदै हुनुहुन्छ।
यो टुइनमा चाहिँ लगाउनु भएको छ, जति सक्दो भएर बिस्तारै जाओस्
यहाँनिर हेर्नुहोस् तयारी अवस्थामा छ। ल अब चाहिँ केही हुन्छ यहाँनिर।
ल thank you so much, धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् है, यसरी तयारी हुँदैछ, तयारी हुँदैछ है।
होइन नि, यस्तै भएको हो नि त।
सर
त्यो मुनिको चाहिँ लास्टमा राख्ने जस्तो माथि तान्छ भरे।
ल यसरी चाहिँ पारिपट्टि पनि एक्सनमा हुनुहुन्छ भने यहाँनिर यहाँबाट चाहिँ गिटी टुइनद्वारा चाहिँ पठाउने काम हुँदैछ यहाँनिर।
सबै रेडी हो? ल रेडी, रेडी हुनुभयो भन्ने अब भने चाहिँ यति बेला
ल हेर्नुहोस् है, यहाँनिर तयारी हुँदैछ। यहाँ हेर्नुहोस् यसरी चाहिँ लोड गरिरहनु भएको छ।
हुँदैछ साथीहरू।
ल हेर्नुहोस् है, ओहो ल एकदम यसरी हुकमा लाएर चाहिँ
यति बेला चाहिँ यो हुकमा गिटी पठाउने काम
घिर्लिङबाट चाहिँ ओहो ल हेर्नुहोस् है,
हुँदैछ साथीहरू, यहाँ हेर्नुहोस् है। ल दोस्रो गिटीको पहिलो गिटी यति बेला भने चाहिँ यहाँबाट चाहिँ नि पठाउने काम
यो हो ल सुरुवात भयो है, सुरुवात सर ल हेर्नुहोस् है, अब यो चाहिँ सर पारिपट्टि ओहो सफल,
गरिराख्नु होला।
ल ल पारी खतरा पारी
बाफ रे बा, यति स्पिडमा पुग्यो त्यहाँनिर।
छुट्यो नि, के भयो?
आमामामा यति मजाले गन्तव्यमा पुग्यो।
डोरी चुलेर पनि
वाउ ल हेर्नुहोस् है, यति मजाले मजबुत तरिकाले पारिपट्टि पुगेको थियो, तर दुःखको कुरा डोरी चाहिँ चुटिएको अवस्था छ।
डोरीले।
अब त्यता डोरी बाँधे।
देशको मायाले हो दिदी। आम्मामामा, गिटीलाई एक डोको बोक्नु भयो हाम्रो दिदीले। ल हेर्नुहोस् है, यसरी श्रमदान हुँदैछ। ल यसरी चाहिँ अहिले यो मैले तपाईँहरूलाई कामहरू कहाँ कहाँ के के भइरहेको छ भन्ने खालको म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हेर्नुहोस् है, यहाँनिर गिटीको काम भइरहेको छ, भर्ने कामहरू भइरहेको छ, धमाधम यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी बोरामा हाल्ने काम भइरहेको छ भने यताबाट चाहिँ डोकोमा हालेर चाहिँ हाम्रो सिस्टरले गन्तव्यमा पुर्याउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी हाम्रो श्रमदाताहरू खटिरहनु भएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ डोको निकै छ, तर श्रमदाता चाहिँ 3जना मात्रै हुनुहुन्छ यहाँनिर। ल डोको चाहिँ धेरै रहेछ, श्रमदाताहरू चाहिँ 3जना मात्रै युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ। आज 6जना चाहिँ घरतर्फ गएकोले गर्दा आज श्रमदाताहरू चाहिँ अलिक कम कम जस्तो देखिरहेको अवस्था छ होइन? तर तपाईँहरू 3जना भए पनि डराउनु त भएको छैन नि? काम रोकिएको छैन होइन? ल
काम भइराखेको छ राम्रो
सङ्ख्यात्मक हिसाबले थोरै भए पनि काम धेरै भइरहेको छ होइन?
हजुर।
ल हेर्नुहोस् है, उहाँहरू यति मजाले काम गर्दै हुनुहुन्छ। ल संसारले हेर्नुपर्छ, यसरी मेहनत गरेर देशको लागि काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, मिलिजुली काम हुँदैछ भने हाम्रो सरले यसरी बोरामा लागेको गिटी चाहिँ डोकोमा हालिदिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल ल है, ल हेर्नुहोस् है, यसरी चाहिँ लोड गरिदिँदै हुनुहुन्छ। यहाँनिर म तपाईँहरूलाई सबै यहाँको कामहरू के कस्तो भयो सबै म देखाउने छु भने ल हेर्नुहोस् है, यसरी कामहरू धमाधम भइरहेको छ।
होइन त, हामी पनि
ओहो, अब तपाईँहरू चाहिँ कहिले फर्किनुहुन्छ?
अब हजुर, अब धरानको टोली 4 गते आउँदैछ अरे। अब उहाँहरू आएर मात्र गयो हुन्छ होला, किनभने अब सबैले छोड्दै गयो भने त यहाँ काम पनि साह्रै साह्रै
हो, काम त थुप्रो छ नि यहाँ।
होला। काम थुप्रो छ।
ढुङ्गा निकाल्नु पर्यो, ढुङ्गा तोड्नु पर्यो होइन?
हजुर।
गिटीको काम होला, थुप्रो काम त छ नि।
काम धेरै छ हजुर। अनि अब हिजो अस्ति काठमाडौँबाट
आज गए, रुनु चाहिँ भएन तपाईँ, तपाईँहरूको साथीहरू गए।
होइन, हामी रुनु हुँदैन, हामी देश बनाउने, कहिले पनि रुनु हुँदैन।
6जना।
साथीहरू गए पनि अर्को साथीहरू आउँछन्, उहाँहरू राम्रो तरिकाले पुगोस्। अब हामीले हर्क साम्पाङज्यू माननीयज्यूले एउटा बिरुवा रोप्नु भएको छ। यो बिरुवा किनेर किन्नु सकिँदैन हजुर।
त्यसलाई गोडमेल गरेर हुर्काउनु छ।
हुर्काउने, हजुर।
हुर्काउनु छ।
हुर्काउनु छ। यो बिरुवा किनेर हाम्रो देशमा पाइँदैन। एउटा सिर्फ हर्क साम्पाङले यस्तो बिरुवा रोप्नु भएको छ कि धरानमा यो बिरुवा देशभरि नै यसरी नै फैलिएर जाओस् र गर्नुपर्छ। यो बिरुवा रोप्नुको लागि हाम्रो दुईटा आँखाले देख्ने र दुईटा हातले रोपेर फलाएर हाम्रो मात्र होइन, हाम्रो नाता सन्तान अब जन्मिने आउने नानीहरूको बालबालिकाको भविष्यको लागि हामीले त्यो फल रोपेर फलाएर खुवाउनु पर्छ।
खुवाउनु पर्छ।
मेरो लागि मात्र भनेर हामी देशभरि भएको हामी नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले त्यो मात्र सोच्नु हुँदैन, देश विदेशमा रहनुहुने मित्रहरूले पनि म त्यही भन्न चाहन्छु।
ल।
हजुरहरू पनि आउनु सक्नुहुन्छ
काम गर्न, होइन?
हाम्रो श्रमबाट यो देश उज्यालो पार्नुपर्छ।
हजुर।
भन्दै दुई शब्द मिडियाकर्मीलाई धन्यवाद।
हस्। धन्यवाद सर। हस् हस्। ल हेर्नुहोस् है, यहाँनिर बालुवा निकाल्ने काम भएको थियो। यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु। आज मैले सबै कहाँ कहाँ काम भयो, के के काम भयो सबै म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, बालुवाको काम यसरी निकाल्ने कामहरू भएको छ भने यहाँ ढुवाङबाट पनि छान्ने कामहरू भइरहेको छ। हेर्नुहोस्, बालुवा यसरी निकाल्ने कामहरू भएको थियो भने ल हेर्नुहोस्, यसरी बालुवा बोरामा लगाइएको छ। वा आमामामा, झन्डै